संक्रमणको उच्च जोखिमको समय आउन त बाँकी छ, अझै पनि भदौ असोज कार्तिक त हाम्रो लागि चुनौतीपूर्ण हुन्, संक्रमण अलिक बढी हुने समय पनि हो। त्यो समय आउनु अगावै संक्रमण थोरै पुष्टि भएको देखिए पनि संक्रमणका कारण मृत्यु हुनेहरूको तथ्याङ्क चाहिँ धेरै आएको छ। यसले के संकेत गर्छ भने संक्रमण गएको वर्षको तुलनामा यही समयावधिसँग तुलना गर्दाखेरि तुलनात्मक रूपमा बढी हुने हो कि। अर्को सबैभन्दा डरलाग्दो कुरो मृत्युको तथ्याङ्क जुन रेसियोमा जुन अनुपातमा बढ्दो छ त्यसले अलिक बढी नै सजग हुनुपर्ने, अलिक बढी नै सबैले काम गर्नुपर्ने, अलि यसलाई केन्द्रमा राखेर अलिक केन्द्रित तरिकाले हेर्नुपर्ने यसले संकेत गर्छ। अझ संक्रमणको प्रवृत्ति हेऱ्यौँ भने हामीले जिल्लागत रूपमा प्रदेशगत रूपमा हेऱ्यौँ भने गएको वर्ष बागमती प्रदेशमा बढी संक्रमण देखिएको थियो, विशेष रूपमा उपत्यकाभित्रका जिल्लाहरूमा बढी प्रकोप देखिएको अवस्था थियो भने अहिले हेर्दाखेरि कोशी प्रदेशमा बढी संक्रमण छ। यसले के संकेत गर्छ भने नयाँ ठाउँमा संक्रमणहरू अलिक बढी फैलिँदै गएको, अलिक बढी जोखिम बढ्दै गरेको, अलिक विशेष रूपमा सावधानी त्यसरी लिनुपर्ने हुन्छ।
योपालि सङ्क्रमित कम भए नि मृत्यु धेरै छ। सम्भावित कारण यहाँहरूले के देख्नु भएको छ? मृत्यु दर तुलनात्मक रूपमा किन बढी देखियो?
त्यसको ठ्याक्कै यही कारणले हो भनेर भन्न सक्ने अवस्था त अहिलेसम्म त्यस्तो पुष्टि भएको सबै आधिकारिक हिसाबले सबै तथ्यहरूले त्यसैलाई पुष्टि गरेको अवस्था स्पेसिफिक कुनै
पर्याप्त हेरचाह वा समयमा उपचार नभएर हो अथवा के यहाँ सम्भावित?
ठ्याक्कै यही हो भनेर भन्न सकिने अवस्था छैन। तर अलि हामीले संक्रमणको इतिहास हेऱ्यौँ भने नेपालमा सन् 2004 मा पहिलो संक्रमण पुष्टि भएपछि अहिलेसम्म आउँदाखेरि हामीले हेऱ्यौँ भने संक्रमित हुनेहरूको सङ्ख्या चाहिँ अब 19देखि 22सम्ममा हेऱ्यौँ भने धेरै संक्रमित भएको र पछि एउटा खालको प्रजातिको संक्रमण भएको व्यक्तिमा त्यही प्रजातिको डेङ्गीको संक्रमण हुने सम्भावना एकदमै न्यून हुन्छ। तर अर्को सेरोटाइपको संक्रमण हुँदाखेरि त्यसले स्वास्थ्यमा पार्ने खतराहरू, त्यसले पार्न सक्ने जोखिमहरू, मानिसको मृत्युहरूको सम्भावनाहरू चाहिँ एकदमै बढेर जाने हुन्छ। पछिल्लो समय संक्रमण सुरुवाती चरणमा एक हिसाबले हुँदै गए पनि पछिल्लो समय फेरि संक्रमण चाहिँ दोहोऱ्याएर हुने हिसाबले आउँदै जाँदा पनि त्यो सम्भावना बढेर जान सक्ने हुन्छ। त्यो तथ्यहरूले त पुष्टि गरिसकेको अवस्था छैन, त्यसलाई एउटा अनुमानित रूपमा लिन सकिन्छ। अर्को, संक्रमण भए पनि चाँडो स्वास्थ्य कर्मीको सम्पर्कमा आउने, त्यसअनुसार परामर्श लिने र उहाँहरूले भनेअनुसारको उपचार व्यवस्थापनमा लाग्ने काम गर्दाखेरि संक्रमण रोकथाम नियन्त्रण गर्न सहज हुने र सम्बन्धित संक्रमित व्यक्तिलाई पनि जोखिमबाट जोगाउन सकिने अवस्था हुन्छ। तर संक्रमणलाई हेर्दा मतलब अलि हेलचेक्राइ गरियो र स्वास्थ्य कर्मीको सम्पर्कमा आएर सल्लाह अनुसार संक्रमण के हो भनेर छुट्याएर त्यसअनुसार व्यवस्थापन गर्ने काम गरिएन, आफू खुसी आफूलाई लागेको हिसाबले यस्तो भएको होला, ज्वरो आएको अथवा जिउ दुखेको अथवा थकाइ लागेको, त्यही भएर यो औषधि किनेर खान्छु भनेर पसलमा गएर औषधि मात्रै किनेर खाने प्रवृत्तिहरू हुँदाखेरि त्यस्तो खाले बानीहरू बढ्दाखेरि त्यसले स्वास्थ्य जटिलता बढाउने, मृत्यु बढाउने लगायतका सम्भावनाहरू चाहिँ एकदमै धेरै बढाएर लिएर जाने हुन्छ।
यसैसँग जोड्न खोजे, कोही व्यक्तिलाई डेङ्गी भएछ भने कस्ता लक्षणहरू देखियो भने ऊ तुरुन्त अस्पताल जानुपर्छ वा चिकित्सकसँग परामर्श गर्नुपर्ने हुन्छ?
अहिले हामी डेङ्गीको महामारीको समयमा छौँ, त्यही भएर हामीलाई उच्च ज्वरो आउने, टाउको दुख्ने, थकान महसुस हुने, शरीरमा बिमिराहरू देखिने लगायतका कुनै पनि असामान्य लक्षणहरू हामीले देख्यौँ अथवा हामी स्वस्थ रहँदाखेरि जसरी हुन्छ त्योभन्दा बाहेक फरक किसिमको कुनै पनि लक्षण देख्यौँ भने सुरुमा नजिकमा स्वास्थ्य कर्मीसँग, नजिकमा रहेको स्वास्थ्य संस्थामा गएर सम्पर्क गरेर आफ्नो रोग के हो भनेर खुट्याउने काम गर्नुपर्ने हुन्छ। त्यसपछि स्वास्थ्य कर्मीहरूले दिनुभएको परामर्श अनुसार काम गर्नुपर्ने हुन्छ। त्यो नहुन्जेलसम्मका लागि पनि हामीलाई डेङ्गी हो भन्ने जस्तो आशंका भयो, त्यो स्वास्थ्य कर्मीसँग सम्पर्कमा जानसम्म अलिकति ढिलाइ हुने जस्तो भयो भने त्यसबिचमा हामीले ज्वरो नियन्त्रण गर्नका लागि पसलमा गएर अरू औषधि किनेर खाने काम चाहिँ गर्नु हुँदैन। अरू स्वास्थ्य कर्मीहरूसँग फोन गरेर उहाँहरूको परामर्श लिएर कुन औषधि खाने भने ज्वरो नियन्त्रण गर्नका लागि उपयुक्त हुने औषधि मात्रै खाने गर्नुपर्ने हुन्छ भने शरीरमा झोलिलो पदार्थहरूको कमी हुन नदिन हामीले प्रशस्त मात्रामा झोलिलो पदार्थहरू खाने, प्रशस्त हामीले गर्नुपर्ने आराम गर्नुपर्ने कामहरू गर्नुपर्ने र आफूबाट सङ्क्रमण अरू व्यक्तिहरूलाई फैलिन नदिने उपायहरू गर्नुपर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ।
यो त भयो लागिसकेपछि के के गर्ने भनेर। अब अन्त्यमा लाग्नै नदिन वा डेङ्गीबाट बच्नका लागि बुँदागत रूपमा के के गर्नुपर्छ, कसरी जोगिन सकिन्छ?
त्यसको रोकथाम गर्ने सबैभन्दा बुद्धिमानी उपाय भनेकै लाग्न नदिने नै हो। रोकथाम गर्नका लागि डेङ्गी गराउन सक्ने खालको जुन लामखुट्टे छ त्यसको वृद्धि विकास हुने खालका ठाउँहरू हाम्रो घर वरिपरि, घरैभित्र पनि हामीले राखेका गमलाहरूमा, फ्रिजहरूमा, हामीले घरको प्राङ्गणको वरिपरि फालेका फोहोर जुन प्लास्टिकका बोतलहरू लगायत गमलाहरू, अरू भाँडाकुँडाहरू, त्यस्तो टायरहरू लगायतका कुराहरू हामीले फालेका हुन्छौँ। त्यसमा पानी थिग्रिएर बसेर, पानी एकदमै सफा भएर बसेर त्यसमा लामखुट्टेको वृद्धि विकास हुन सक्ने हुन्छ। त्यस्तो ठाउँहरू चाहिँ पूर्ण रूपमा खोजेर नष्ट गर्ने, त्यसको व्यवस्थापन गर्ने कामहरू गर्नुपर्ने हुन्छ। अर्को लामखुट्टे कहीँ कतैबाट हामी बसेको वासस्थानसम्म आउने खालको छ भने त्यो आउन नसक्ने खालको उपायहरू गर्नुपर्ने भनेको घरका झ्याल ढोकाहरूमा जाली लगाउने लगायतका कामहरू, पुरा बाउला भएको लुगाहरू लगाएर आफ्नो कार्यस्थलमा काम गर्ने कुराहरू, लामखुट्टे भगाउनका लागि धुपको प्रयोग, मलमको प्रयोगहरू जुन हामीले गर्छौँ त्यो कामहरू गऱ्यौँ भने हामी जोगिन सक्छौँ। लामखुट्टेको टोकाइबाट बच्नु नै सबैभन्दा बुद्धिमानी उपाय हुन्छ सङ्क्रमण रोकथाम नियन्त्रण गर्नका लागि।